बालेनले सरकारमाथि लगाए गम्भीर आरोप, एमाले विरुद्धको फेसबुक पोस्ट कसले हटायो? माओवादी महासचिव गुरुङ भन्छन्, नेपाल दोस्रो युक्रेन बन्ने खतरा छ। नेपालको विकासमा नागरिक समाजको भूमिका महत्त्वपूर्ण छ, परराष्ट्र मन्त्री डाक्टर राणा। जेल तोडेर भाग्दा 129 जनाको ज्यान गयो। विश्व टेस्ट च्याम्पियनसिप फाइनल लर्ड्समा हुने। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बालेनले आफ्नो फेसबुक पोस्ट सरकारले हटाएको भन्दै गम्भीर आरोप लगाएका छन्। बालेनले यसअघि सोमबार नेकपा एमालेकी सांसद रेखा शर्माले एकजना बालिकालाई बन्धक बनाई घरेलु हिंसा गरेको भन्दै तस्बिरसहित फेसबुकमा पोस्ट गरेका थिए। उक्त पोस्ट हाल डिलिट गरिएको छ। पोस्ट डिलिटबारे उनको सचिवालय अत्याधिक रिपोर्टका कारण फेसबुकले कम्युनिटी गाइडलाइन्स देखाएर रिमुभ गरेको बताएको थियो। तर बेलुका बालेनले सरकारले नै सो पोस्ट डिलिट गरेको आरोपसहित स्ट्याटस लेखेका हुन्। मंगलबार साँझ फेसबुकमा लेख्दै उनले भनेका छन्, पोस्ट उडाउने होइन दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। उनको यो स्ट्याटसले उनले डिलिट गरेको भनिएको अघिल्लो फेसबुक पोस्ट सरकारले नै हटाएको आशंका व्यक्त गरेको छ। तर उनले यो स्टेटमेन्टको साथमा कुनै इभिडेन्स नराखेका कारण स्टन्ट मात्रै हो भन्न सकिने अवस्था पनि छ। मेयर शाहले झुटो कुरा लेखेकाले सो पोस्ट आफैले डिलिट गरेको आरोप लागिरहेका बेला उनले त्यो दोष सरकारतिर फर्काएर आफूलाई पुनः एकपटक सत्य साबित गर्ने प्रयास गरेको देखिएको छ। यसअघि मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले भनेका थिए, कम्युनिस्ट गाइडलाइनभन्दा बाहिर गएको भनेर फेसबुकले हटाएको हामीले बुझेका छौँ। यो मेयर साहबले आफै हटाउनु भएको होइन, कसैले फेसबुकलाई रिपोर्ट गरेकाले फेसबुकले हटाएको हो। तर मेयर साहबले कुन मर्म र हिसाबमा स्ट्याटस राख्नुभएको हो भनेर फेसबुकले बुझेन। हामी आशावादी छौँ फेसबुकले टेक डाउन गरेको त्यो स्ट्याटस रिकभर हुनेछ। तर कतिपयले कुरै नबुझी स्ट्याटस मेयर साहबले नै हटाएको भनिरहेका छन्, त्यो सत्य होइन। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अमेरिकाको रणनीति सफल भयो भने नेपाल दोस्रो युक्रेन बन्ने खतरा रहेको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागद्वारा आयोजित एमसीसी, एसपीपी र राष्ट्रिय स्वाधीनता विषयक अन्तर्क्रिया कार्यक्रममा उनले एमसीसीको खारेज गर्न नसकेका नेपालले दोस्रो युक्रेन बन्ने खतरा रहेको बताएका हुन्। अमेरिकाको रणनीतिमा नेपाल बस्यो भने नेपाली भूमि दोस्रो युक्रेन बन्ने खतरा छ। सम्पूर्ण वामपन्थी राष्ट्रवादी शक्तिहरूलाई एक ढिक्का भएर प्रतिवाद गर्न आग्रह गर्छु। सबै मिलेर प्रतिवाद गर्न सकियो भने हाम्रो मुलुक सदाका लागि स्वाधीन बन्नेछ। अमेरिकी सैन्य रणनीतिको हिसाबले ब्याक भएका छैनन्, उनले भने। महासचिव गुरुङले सोझै सैनिक ल्याएर क्याम्प बनाउन भन्दा पनि बढीभन्दा बढी सूचना केन्द्र बनाउन खोजिएको भन्दै खबरदारी गर्न नसके राष्ट्रिय स्वाधीनता गुम्ने खतरा रहेको बताए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउपाले नेपालको बृहत विकासमा नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुने बताएकी छिन्। आज ललितपुरमा आयोजित Nepal Civil Society Conference for the Summit of the Future विषयक गोष्ठीलाई सम्बोधन गर्दै उनले सामाजिक आर्थिक विकासका माध्यमबाट समाजको रूपान्तरणका लागि नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहेको बताइन्। मन्त्री डाक्टर राणाले संयुक्त राष्ट्रसङ्घको आसन्न महासभासँगै हुन लागेको समिट अफ the फ्युचरलाई नेपालले महत्त्व दिएको र उक्त समिटमा नेपालका प्रधानमन्त्रीको सहभागिता हुने तयारी भइरहेको जानकारी दिइन्। उनले नेपाल विश्वव्यापी सुशासन, बहुपक्षीयताको प्रवर्धन तथा अन्तर्राष्ट्रिय एकबद्धता पक्षमा रहेको पनि स्पष्ट गरिन्। Democratic Republic of the Congo सबैभन्दा ठूलो जेलमा साताव्यापी रूपमा चलेको जेल तोड्ने प्रयासका क्रममा कम्तीमा 129 जनाको मृत्यु भएको आन्तरिक मन्त्री मंगलबार बताएका छन्। यस घटनामा मृत्यु भएका मध्ये 24 जनाको चेतावनीपछि गोली हानेर मृत्यु भएको बताउँदै मन्त्री ज्याक्वेमेन साबिनीले एक भिडियो सन्देशमार्फत घटनाको जानकारी गराएका हुन्। उनका अनुसार राजधानी किन्सासाको मकाला जेलमा कम्तीमा 59 जना घाइते भएका छन्। यस घटनामा धेरै मानिसहरूलाई कुल्चिएको वा तथा भिडभाडमा प्रभावित भएको र धेरै महिलाहरू बलात्कृत भएको मन्त्रालयले जनाएको छ। प्रत्यक्षदर्शीले सोमबार जेल परिसरमा लामो समयसम्म गोली चलेको तथा तनावपूर्ण अवस्था सिर्जना भएको बताएका छन्। एक इलेक्ट्रिसियन डन्डी सोसोले घटनापछि सुरक्षा बलका गाडीले शव लिएर गएको देखेको बताएका छन्। सरकारका प्रवक्ता प्याट्रिक मुयायाले राष्ट्रिय टेलिभिजनलाई हाल स्थिति नियन्त्रणमा रहेको बताएका छन् भने अधिकारीहरूले कतै कैदीहरू भागे वा भाग्ने प्रयास गरे भन्ने बारे केही उल्लेख गरेका छैनन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्व टेस्ट च्याम्पियनसिप 2025 को फाइनल खेलको मिति र स्थान तय गरेको छ। आइसिसीले घोषणा गरे अनुसार विश्व टेस्ट च्याम्पियनसिपको फाइनल खेल 2025 को जुन 11 देखि 25 सम्म इङ्ल्यान्डको प्रतिष्ठित लर्ड्स क्रिकेट मैदानमा हुनेछ। यदि मौसम वा अन्य कारणले खेल निर्धारित समयभित्र समाप्त हुन नसकेमा जुन 16 लाई रिजर्भ डेको रूपमा राखिएको छ।